सक्छ होइन, हो कि नै दाइ? एकदम सेफ्टी लगाएर मात्र है सबै कामहरू गरौँ, जे गर्दा पनि सेफ्टी लगाउनु पर्छ है साथीभाइहरू। यो कुरा चाहिँ सफल भाइले सिकाउँछ अहिले पछि भनेर काम हराउन आएन बोला हेर्नु त कति गाह्रो छ।
आगो बाल्न पऱ्यो, सेकुवा पोलेर खाने अरे के,
होइन आगो बालेर के हो, भात पकाउने हो क्या हो?
हजुर हजुर भात पकाउनु।
आगो बालेर बासमतीको।
सेकुवा पोलेर खाने रे है यहाँ।
हजुर होइन चितवनमा लास्टै के छ साथीभाइहरू, सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु आज चाहिँ है। अनि ल एकछिन गाह्रो हुने भयो नि त। ल जा ल अहिले चाहिँ म जान लागेको, थाहा पाइसक्नु होला कहाँ जान लागेको भनेको। यो झोला बोकेर तालिमको लागि 2 दिन गइनँ क्या, 2 दिन जति गइनँ, बिरामी थिएँ नि त त्यही भएर चाहिँ गइनँ। आज चाहिँ जान लागु, आज नाम नकाट्दै हुन्थ्यो भनेको, नाम काट्दै रहेछन् भने त बिजोक हुन्छ भने। आज चाहिँ हाम्रो सिर्जा बहिनीको बर्थडे है, happy birthday to you Sirja बहिनी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ यहीँबाट है। मैले चाहिँ भाइलाई नि भेटेँ होइन, अनि हिजो के के पढायो है?
खै दाइ म त गएको थिइनँ, हस्पिटल गएको थिएँ हिजो म,
हिजो गएनस् त नि?
हिजो गइनँ नि दाइ।
ल यो पनि गरेन चाहिँ हिजो, भनेपछि कसलाई पढायो त नि त्यहाँ?
खै म त गएको थिइनँ त, मलाई केही पनि थाहा छैन कि।
अस्ति?
अस्ति म केही लेखिनँ त, जाने मात्रै हो, यसो फोटोसोटो
अनि हिजो बेलुका त पुरा भ्लग गराउनु दाइ म थर्काउँछु भन्थिस् त कसलाई हो?
फर्काउने हो त्यहाँ एकजनालाई आज।
थर्काउने हो? ल यो भाइले आज थर्काउँछु भनेछ, कसलाई थर्काउँछ है त हेरौँ त्यहाँ गएर। गफै हो फेरि यसको, थर्काउनुहोस् त अहिले। आवा हिजो त पुरै जोसिँदै आएको थियो
अलिअलि अनि कन्टेन्ट हुन्छ नि त दाइलाई भनेर मैले त
दिपक दाइ तपाईँले भ्लग बनाउनु है, म एकजनालाई थर्काउन छु त्यहाँ तालिममा भन्दै थियो।
कन्टेन्ट्सको लागि हो नि त दाइ, मेरो दाइ कन्टेन्ट्सको लागि
के को लागि? कन्टेन्ट्सको लागि हो।
हजुरलाई भइहाल्छ नि त, हाम्रो गाइजहरूले हेर्नुहुन्छ।
त्यो चाहिँ आइयो तर 11:30 हुन लाग्यो, तर कोही नै आएन रहेछन् मान्छेहरू नै त। किन हो त नि आजभोलि त ढिलो ढिलो हुन लाग्छ त।
पछि आइहाल्ने।
पछि कहाँ हुन्छ शुक्रको दिन हो भोलि, शुक्रबारको दिन जाँदा टाइम हुन्छ घुम्न, शनिबारको दिन अब बन्दै हुन्छ।
11 बजे भनेको कोही नै आएनन्, न सर आएन न स्टुडेन्ट आएन यहाँ त।
मेडिकल हो भने त भ्याउँछ भोलि नै।
कहाँ भ्याउँछ त यार, अब भोलि म खाना खाएर जाने बिहान।
हामी
के भयो दाइ कुरो? पिकनिक कहिले हो पिकनिक जाने?
पिकनिकै खै थाहा छैन, भन्न त भोलिको लागि भनेको अब।
भोलि? पैसा उठाएर कति कति?
हिजो के खाजा खानु भयो?
500।
500?
हिजो के खाजा खायो?
ओ मजा आउँछ है, मजा आउँछ साथीभाइहरू।
हिजो के खाजा खायो?
कहिले भोलि पिकनिक हो?
हिजो त्यही
ल ठिक छ।
के
कहाँ हो? गोलाघाटै जाने दाइ?
के पकौडाहरू के के खाएको थिएँ हामी त दही खायौँ के अरे।
दाइ गोलाघाटै जाने हो? ओ दाइ,
तरकारी र ऊ
दाइले सुन्नु भएन, गोलाघाटै जाने हो?
हौ। अँ
ल ठिक छ। ल साथीभाइहरू भोलि झन् मजा हुनेवाला छ है त। आज पनि मजाकै भ्लग आउनेवाला छ। आज मेयर कप साथीभाइहरू स्योर जितेर आउँछ, अनि भोलि चाहिँ पिकनिक है त। ल किन आउनुभयो ठ्याक्कै? अझै उडाइदियो। अनि पिकनिक जाने रे त भोलि? भोलि शुक्रबार
अत्तो पत्तो छैन है,
त्यत्तिकै हो पिकनिक। ल
जाने हो पिकनिक भोलि?
जाने हो, नजाने मान्छेलाई पैसा तिराउने हो।
जाने हो होइन? हो नि।
म जाँदै जान्न, मेरो काम भोलि काठमाडौँ।
जति पाइन्छ।
सागर दाइ आउनुहोस्।
मनोज दाइ होला नि।
ए मनोज दाइ साँच्ची कस्तो कन्फ्युज हुन्छ क्या, केही छैन। सुन्नुहोस्, पिकनिक जाने हो कि नै हामी?
हेलो गाइज, हजुर भन, जाने हो पिकनिक।
कहिले भोलि?
अब अहिले निर्णय हुन्छ, भोलि स्योर जाने भनेको
भोलि स्योर हो क्या जाने होइन? ल ठिक छ।
पुरै खसी हानिदिने हो।
अनि आज हामी मेयर कपको लागि जाँदैछौँ भाइहरू, केही शुभकामना।
ए बेस्ट अफ लक होइन, राम्रोसँग जितेर आउनु होइन।
ल
तिमी जाने किन नआएको तालिममा? अनि बिमारी भएको मान्छे आज
बिरामी भएर त यार 2 दिन
सानो काम त गर्छु नि त,
मेरो कपमा कहाँनिर हो?
मेयर कपमा के अरे कल्याणपुर इस्माइल हेभेन स्कुल पछाडि सरस्वती स्कुलबाट कोच बनेर जाँदैछु क्या आज केटकेटीलाई लिएर।
ए ल ल
ल साथीभाइहरू स्टुडेन्टहरू नि आइसक्नु भयो, सर पनि आइसक्नु भयो। ल पढौँ न त, के हङ्गामा छ नि,
मचाउने हो। सर्टिफिकेट मात्रै पाइनँ भन्दा फेरि यत्रो दिन यहाँ आएर फेरि सर्टिफिकेट पाइनँ,
के गर्छस्?
ल अब एउटा खाता बनाएर
पिकनिक जाने सर्टिफिकेट नदिने भन्ने कुरो सुन्छु।
डन हो है यो फेरि।
पिकनिकको लागि अब
पिकनिकको लागि के के गर्ने हो?
पैसा उ गरेर 500,
कति 500? ल 500 म भर्खर दिइहाल्छु नि म।
त्यही हो। ल 500 दिनु त हौस मेरो पनि दिनु त ल।
तेरो किनिदिने हो मैले,
होइन म त जाँदिनँ, म काठमाडौँ जानु अझै भोलि, म भोलि आउँदिनँ यहाँ।
किन्न जाने होस् र।
त्यो नआए पनि 500को भाग लिएर आइन्छ।
अँ
प्र्याक्टिकल म चाहिँ गर्दिनँ भोलि म 4-5 दिन आउँदिनँ कि म काठमाडौँ।
ल ल ल ल लगाम है एप्रोन।
ग्लोभ्स खै
ल यहाँ काम गर्ने कामदारहरू सर्लक्कै।
घरबाट ल्याउने हो? ग्लोभ्स घरबाट ल्याउने हो?
ओहो दाइ के हो यो?
सेफ्टी फर्स्ट हो कि
ल ल ल ल छिटो प्याजको बोरा लगा, प्याजको बोरा, प्याजको बोरा।
ल ल ल ल ल
अब जागिरमा भिडियो अब ग्लोभ्स, अब जागिरमा भिडियो
ओहो मनोज दाइ ए ग्लोभ्स नि हो। ल
मार गरिदिनु।
एउटा हामी हेर्न पर्छ क्या।
सागर दाइ के काट्दै हुनुहुन्छ? ए ल सर र हाम्रो कामदारहरू पुरै ड्रेसमा।
यति
अब हामीले यसले गर्दा चाहिँ कि दुईवटा पाइपलाई एक आपसमा जोडिन्छ। आज यही नै तालिम छ आज हाम्रो।
अनि आगो फुक्ने होइन?
आगो फुक्ने अब।
ल फुकौँ न त। ल साथीभाइहरू हाम्रो यहाँ धमाधुस लाएर काम भइरह है, बवाल काम भइरह। यो हातमा ग्लोभ्स लाएर एप्रोन लाएर पुरै सेफ्टीका साथ काम गर्नुपर्छ। हजुरहरू पनि सेफ्टी सहित काम गर्नु होला। जथाभावी ग्लोभ्स नलाइकन गर्नुभयो भने चाहिँ हात साथ काट्न सक्छ होइन, हो कि नै त? एकदम सेफ्टी लगाएर मात्र है सबै कामहरू गरौँ। जे गर्दा पनि सेफ्टी लगाउनुपर्छ है साथीभाइहरू। यो कुरा चाहिँ सफल भाइले सिकाउँछ अहिले पछि, के के गर्दाखेरि सेफ्टी लगाउनुपर्छ भन्ने कुराहरू।
कसरी सेफ्टी लगाउने? सेफ्टी भने के हो फेरि?
त्यो अब हेर्नु पऱ्यो।
ओहो यतिको समाजसेवी चाहिँ हुन पर्यो है।
हिजो झन् कति थियो?
यता फेरि टिकटकर, ओहो नसकिनी फेरि नाच्दिउँ न बरु एकचोटि सबैजना। ल दिपक साथी
भयो हाम्रो।
भइसक्यो आगो बाल्नु।
मैले के काट्नु जाने?
अब आगो
आगो बाल्नुहोस् न आगो।
आगो बाल्नुहोस् अब।
होइन, अब के गरिन्छ भने एउटा ग्रुपले
तपाईँ
अहिले ताताउन
भ्याइसकेपछि अर्को ग्रुपले गर्छ होइन, अनि फेरि काटिन्छ। के गर्न चाहिँ सबैले पोलिन्छ।
अहिले काटिने फेरि होइन, सबै काटिने हो।
ल साथीभाइहरू
त्यही काटेको कुरै काटिन्छ फेरि।
पाइप सकिसक्यो रहेछ अझ एउटा पाइप त।
हामी चाहिँ यस्तो तालिममा छौँ। के भन्नु
त्यही एउटा काट्नु हिजो हामीले जिआई पाइप तेरो सही सही पारेको थियौँ। अझै
पार्नु भयो कि कान्छा दाइले त सबै पार्छन् है, सही कि सही हो।
खै म काट्छु।
ओहो जानु हाम्रो घर गएर काट्नु।
तिम्रो घर लिचीको बुटो काट्नु मात्रै
फटाफट भएन कि भाइ त्यो
सर र मुठारमा गर्दो रहेछ।
अब यो पाइप चाहिँ हामीले के गरिन्छ भन्दाखेरि, यो काटेको चाहिँ किन हो भन्दाखेरि चाहिँ हामीले जस्तो कि हाम्रो पाइपहरू फुट्छ नि खानेपानीको लागि, त्यो पाइपहरू फुट्यो भने चाहिँ हो यसले चाहिँ यो तताइन्छ। अहिले एकछिनमा हजुरहरूलाई आगो बालेर पनि देखाउँछौँ हामीले। यो तताएर चाहिँ यहाँ ढप्प पारेर अनि त्यो पाइपमा चाहिँ जोडेर
अर्को पाइपमा दुईवटा पाइप तताइन्छ नि।
अर्को पाइपमा दुईवटा पाइपमा जोडेर भालेर पोथी जोडेर त्यसपछि पानी सर्र जान्छ, चुहेको पाइप पनि टालिन्छ है साथीभाइहरू।
हुँदैन। भालेपछि नि भाले भाले भाले
त्यसैको लागि यो एकछिनमा हजुरहरूलाई पुरै प्रोसेस गरेर देखाउँछौँ है त। ल यता चाहिँ हाम्रो तावा तताउनको लागि यहाँ आगो फुक्दै हुनुहुन्छ दाइले। दाइ गाह्रो छ है काम सिक्न पनि, आगो फुक्न पर्छ।
त्यतिकै त बल्छ र। दाउरा ल्याएमा यो यतिकै गाह्रो छ पोल्नलाई, टाइम लाग्छ एकछिन धेरै।
ओ दाउरा लिएर आऊँ, दाउरा दाउरा। ऊ यता फेरि ए ल ठिक छ। जस घरमा काम नगरे पनि तालिममा आएर चाहिँ काम चाहिँ मस्तै गर्न पर्छ। ल अब आगो फुकौँ है। बस ल बस।
हाम्रो दिपक त यस्तो योगदान खालको मान्छे हो है, यस्तो काम गर्नुहुन्छ, यस्तो राम्रो मान्छे हामीले कहीँ पनि पाउँदैनौँ।
यहाँ तालिम भनेर काम हराउन आए बोला खान, हेर्नु त कति गाह्रो छ।
आगो बाल्न पऱ्यो सेकुवा पोलेर खाने अरे के,
के हो भात पकाउने हो क्या हो?
हजुर हजुर भात पकाउनु।
सेकुवा पोलेर खाने रे है यहाँ।
हजुर होइन चितवनमा लास्टै जाडो छ साथीभाइहरू, त्यही भएर आगो ताप्नको लागि आउनुहोस् हजुरहरू पनि। गर्मी छ होला हजुरको ठाउँतिर, हाम्रो ठाउँतिर त लास्टै जाडो भएर हात थुतुथु जाडो,
ल मैले भनिदिनँ, रोक्नु त। मैले दुइटा ग्रुपलाई कुन कुन ग्रुपलाई भनेको थिएँ पहिला, त्यो दुइटा ग्रुपलाई पहिला आम,
खुट्टा पनि सेकम यार। ल तावा लिएर आऊँ तावा।
त्यो दुइटा ग्रुपले गर्छ पहिला है।
यति मात्रै समीर
घुम्रो चाहिन्छ के कहाँ त्यसै यत्तिकै तात्छ।
अब हामी फेरि दुई दियो ताप्नु पर्छ नि, फेरि टक्क बिचमा राखेर जोड्नु पर्छ त्यसको लागि।
समीर ल ल रोक रोक ल।
त्यही बाल्दै नि भयो। यहीँ बोलिरहेको छ।
दाउरा त हिजो कान्छाले भन्नु भएको थियो, दाउरा किन्ने मान्छे कोही छैन भन्नुभएको थियो, ल्याए भए हुन्थ्यो भोलि।
ए सागर दाइ मनोज दाइ यसो गरौँ, अब आगो नि फुकियो होइन, भोलिको पिकनिक पनि खामला ठिकै छ, पठाङ्ग्री पनि नजिक नजिक देखिरहेको मैले।
हजुर आगो फुक्यो,
एउटा झ्यापझुप ल्याम बनाइहालौँ के, पानी तताउने काम मेरो जिम्मा। ल
अहिले आगो फुकेको
पैसा चाहिँ तिर्नु पऱ्यो नि त भाइ यार।
पैसाको चिन्ता नगर्नु न, एउटा झ्याप्पा लिएर आउने कसले देख्छ, हानिदिइहालौँ ल।
भागेका त पानी खाम पानी खाम नसकिने भयो कि गर्मी यति विधि आमामा, त्यही माथि तालिम भनेर आगो फुक्न लाएर यामा के भन्ने है।
आगो फुकेर
तालिममा त सुख हुन्छ भनेर आयो, झन् दुःख हुने। केही सिप सिक्नलाई यतिको चाहिँ गर्नुपर्छ हो कि नै त?
एकदम
बल्ल पो यतिको गरे पो बल्ल पो मिठो फल पाइन्छ होइन।
रोजगार पाइन्छ होइन, बल्ल फल खान पाइन्छ,
ठिक छ। अनि भोलि चाहिँ पिकनिक चाहिँ जाने हो नि, 100% पिकनिक जान्छौँ भोलि चाहिँ हामी।
एकदम 100%।
त्यहाँबाट ठुलो जमाइ मिल्छ कि?
दोस्रो भागमा देखाउने छ नि त्यो भने होइन।
त्यो नि हेर्नु होला, भ्लगमै आउँछ भोलि पिकनिक गएको। हुँदैछ त नि,
ए यो अलिअलि तातै छ,
तात्दैछ नि।
अलि दाउरा भएन क्या।
धेरै बेर लाग्छ यो तात्नलाई।
सिकिसक्नु भयो नि होइन? आजसम्म पढाएको कुराहरू घरमा गएर पनि पढिराख्नु भयो होला।
पढिन्छ, प्र्याक्टिकल गरिन्छ।
क्यामेराको अगाडि चाहिँ पढिन्छ।
ओभर हिट भयो
ओभर
ओभर हिट भयो भने कलर कस्तो हुन्छ?
कान्छा दाइ ओभर हिट भयो भने कस्तो हुन्छ कलर?
कलर होला नि कस्तो हुन्छ। यहाँ प्र्याक्टिकल गर्दैछौँ नि त, यहाँ थाहा भइहाल्छ।
हिजो पढाउनु भयो त सरले। खै
धेरै पाउने छ क्या, धेरै जान्छ क्या।
ओभर तातिसकेको छ ल, भयो भयो हुन्छ होला, बराबर तलमाथि भयो।
ओए यता यता हानौला, ओए ओए हानौला
उता तताइहाल न अब।
ल ल ल
भयो। ल फाइनल्ली
यस्तै फाल्दिनमा केले गरेर एउटा के उसले चप्टाएको
अब त अहिले त मिल्दैन सर, अब
ल यति भएपछि पास भइहाल्यो होइन।
जोडियो होइन त,
जोडियो।
कान्छा दाइले जोड्नु भयो।
बा खतरा जोडिँदो रहेछ यार।
खै खै भाँचिन्न भाँचिन्न
ए यो त खतरा हुँदो रहेछ त। भाँचिन्न
भाँचिन्न।
खतरा छ
यो अलि हामीले चप्पलको तुनुर चुडाले उ गरिदिएको।
जति पानी आयो नि ऊ हुन्छ क्या। घरहरूको पाइपहरू फुट्यो भने यस्तै नै गर्ने जहाँ पनि।
ल भाइ तातो क्या हो निकाल्नु
सर। यसको बारेमा केही भनिदिनु त, यसको बारेमा केही भनिदिनु,
गाँस नपनि हो नि, गाँस नपनि हो।
हजुर,
यसको बारेमा के हुन्छ अरे यो गऱ्यो भने?
अब यो भयो भने पानीहरू अब कुन ठाउँमा पानी फुट्छ नि, फुटिसकेपछि अब हामीले टाल्यो भने त अब केही अब प्लास्टिक सास्टिक गऱ्यो भने त यो ऊ हुने भयो, पानी जाने लिक हुने भयो।
हजुर हजुर
त्यो त लिकले
अँ
अब त्यहीँ काटेर यस्तै तताएर
थाहा भन्ने
गाँस लिएर गाँस्न पनि भयो।
टाल्ने भने चाहिँ के हुने भयो, ट्याप्प गाँसेपछि त यो निस्किने भएन नि त। त्यही हो यसको मेन।
ए ल यो भाँच्नेलाई चाहिँ विशेष पुरस्कार छ।
भएन अब।
जोडम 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 अरू खै त जोडा पुग्यो आजले जोडेर
हेमन्त दाई हजुर ट्राई गर्ने,
भर्खर जोडेर बसेको सर म त।
सबले हात जोडेर एक घन्टा
ल ट्राई हान्नु न।
ए मैले जोडेर रोजरले भाँचिसक्यो त,
कसैले भाँच्न सकेन यहाँ, कसैले भाँच्न सकेन, तपाईँ भाँचेर देखाउनु।
फेरि जोडा
समातेन भनेको यो।
हेमन्त दाईले पनि
म त फेरि
ल यसको हेरौँ है, यसले कस्तो टाल्दो रहेछ।
होइन के भन्छ उल्टो बनाएर मिल्छ।
ए तातो छैन।
भर्खरै बनाएको भएर।
यसको त मैले एउटा औँलाले भाँचिदिन्छु। ल ल ल
ल है त, अहिले रोक्नु है त एकछिनमा।
छिटो ढोर लिएर आउनु पानीमा हालेर।
त्यही भएर अब चाहिँ निस्किन लाग्यो। हेर्न पानी पऱ्यो क्या, अब चाहिँ मेयर कपको लागि जानुपर्छ। त्यहाँ अब ठ्याक्क बिदा भयो, छुट्टी भयो, पानी पनि परेकै ठ्याक्कै लाएर। आज धेरै दिन गर्मी भएको थियो, आज पानी पऱ्यो, तर आज नपर्दै भए हुन्थ्यो। आज मेयर कपको लागि जाँदैछौँ हामी। ठिकै छ। भ्लग बनाउनु पनि कम त गाह्रो छ साथीभाइहरू। आमामा हेर्न, एउटा हातमा छाता खायो, एउटा हातले मोबाइल अट्याउन पर्छ, अनि ह्यान्डल कसले समायो भन्नु होला। ह्यान्डल छोड्न सिक्न पर्छ साथीभाइहरू। हेर्नुहोस् यहाँ भ्लग बनाउनलाई ह्यान्डल छोडेर यसरी भ्लग बनाउँदै यतिको सिक्न पर्छ क्या। भ्लग गराउन त क्यामेरा मात्र तेर्साए हुन्छ भन्नुहुन्छ नि, तर धेरै कुराहरू सिक्न पर्छ है समाउनको लागि। ल पानी परिरह हल्का फुल्का हेर्नु त बाटो रुझेर टक्कै। अब चाहिँ यो भ्लग चाहिँ मैले अब चाहिँ अपलोड गरिदिन्छु। यहीँ नै अन्त्य हुन्छ मेरो भ्लग चाहिँ। के कस्तो लाग्छ video, like comment and subscribe गर्न चाहिँ नभुल्नु होला। अनि यहीँ बाई बाई है। अर्को।